उहाँ सनपा 2 माओवादी केन्द्रका सांस्कृतिक विभाग अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरेर सदीप सुवेदी नेपाली सेनाबाट अवकाश प्राप्त भई आफ्नो आजीवन बाँकी रहेको जीवन कार्यकाल नेपाली काङ्ग्रेसमा समर्पित भई राष्ट्रको, देश राष्ट्रको विकासमा समर्पित हुने प्रण गर्दै आज उहाँ नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। त्यस्तै महेश ठकुरीजी त्यस्तै पार्टी प्रवेश गर्ने व्यक्तिकै नाममा सुशीला पोखरेलज्यू, राजेन्द्र पोखरेलज्यू क्रमशः कृपया स्टेजमा आई छाता तथा टीका ग्रहण गरिदिन अनुरोध गर्दछु। सुबिना पोखरेलज्यू, निर्मला पोखरेलज्यू, महेश ठकुरीज्यू, राजेन्द्र पोखरेलज्यू, सुशीला पोखरेलज्यू, निर्मला पोखरेलज्यू, साथै अमित पोखरेल। जोरदार तालीले स्वागत गरौँ उहाँलाई। बिना पोखरेलज्यू, अर्जुन घिमिरेज्यू, जोरदार तालीले स्वागत गरौँ।
ताली ताली तालीको कन्जुसाइ नगरौँ।
ताली बजाउन कन्जुसाइ नगरौँ है। सुभाष पोखरेल, सुभाष पोखरेलज्यू, सुशीला अर्याल, सुशीला अर्यालज्यू, निर्मला पोखरेलज्यू।
ल हजुर, यसै घरबाट लिएर जानु, घरबाट
यस्तै यहाँहरू सबै उपस्थितको जानकारीको लागि आज हाम्रो बिहान इकाइ कार्यालयमा वडा नम्बर 1 का श्री दिपेश सुवेदीज्यू पनि पार्टी प्रवेश गर्नुभएको छ।
कहिलेलाई? भोलि बिहानलाई होइन हजुर? म यहाँ नागढुङ्गामा कार्यक्रममा छु क्या। त्यही त, तपाईँ नागढुङ्गाबाट घर जाने होइन?
यहाँ उपस्थित मध्ये कोही इच्छुक हुनुहुन्छ भने पार्टी प्रवेश अहिले गर्न सक्नुहुन्छ।
थानकोटबाट घर जाने होइन भने अनि घर जाँदाखेरि लिएर जाने।
अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो आज यस कार्यक्रममा पार्टी प्रवेश गर्नुहुने व्यक्तिमध्ये श्री सुमन पोखरेलज्यूलाई आफ्नो केही मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जय नेपाल। सुन्दा पनि अचम्म लाग्छ है। म 10 वर्षदेखि माओवादीमा लागेको मान्छे हो। मैले माओवादीको लागि टाउकोले टेकेर काम गरेको थिएँ। मलाई चित्त बुझेन र म काङ्ग्रेसमा प्रवेश गरेँ आजबाट। मलाई सम्बोधन त गर्न आउँदैन। उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो दुई हात जोडेर नमस्कार। मलाई भगवान स्वरूप गरेर माया गरिदिने राजन दाईलाई धेरै धेरै धन्यवाद। म एउटा कुरा भन्न चाहन्छु, म यो पार्टीमा किन प्रवेश गरेँ भन्दाखेरि हजुरहरूलाई त एकदमै उत्सुकता भएको होला। म माओवादीको सांस्कृतिक मञ्चको म अध्यक्ष थिएँ। यसरी आउँदाखेरि तपाईँहरूलाई पनि अचम्म लाग्न सक्छ। म राजन दाई कहाँ मलाई माया लामाजीले मलाई पुर्याइदिनु भयो। म एकदम ठुलो समस्यामा थिएँ, एकदम घनघोर समस्यामा थिएँ, म एकदमै रुने र हाँस्नेको अवस्थामा थिएँ। मायाजीलाई बाटोमा भेट भयो। के भयो सुमनजी, के भयो यस्तो भन्दाखेरि म यस्तो आपतमा छु, म के गरौँ भन्दाखेरि उहाँले मलाई राजनजी कहाँ लगिदिनु भयो। 7 बजे भेटेँ, 2 बजे उहाँले मेरो भतिज छुटाइदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद। यहाँ जति पनि हुनुहुन्छ, जति आउनु भएको छ, म हृदयबाट के भन्छु भने आशा गर्नुहोस्, जसको माथिबाट हात हुन्छ नि त्यसको पछि लाग्नुहोस्, हातै छैन भने पछि नलाग्नुहोस्। म त एकदमै आशावादी भएर आएको छु। म अरू कसैलाई चिन्दिनँ, राजन केसीलाई चिन्छु। राजन केसीलाई यो क्षेत्रबाट एनी how जिताउनुपर्छ, एनी how टाउकोले टेकेर होस् जसरी होस् जिताउनुपर्छ। म यही लक्ष्यका साथ आएको छु र नेपाली काङ्ग्रेसलाई अझ माथि लाने म प्रयास गर्नेछु। धन्यवाद।
धन्यवाद सुमन पोखरेलज्यू। नाताले उहाँ मेरो दाई। आज दाई धेरै खुसी लाग्यो।